दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म छु सिमरन स्याङ्बो तामाङ र यति बेला हामी छौँ चाबहिल स्थित चलचित्र विकास बोर्डको अफिसमा। र आज हामी यहाँ किन छौँ भने नेपाली चलचित्र क्षेत्रमा एउटा ठुलो वज्रपात आइपरेको छ। हजुर, नेपाली चलचित्र क्षेत्रका दुई दिग्गज अभिभावकहरू, कलाकारहरूको आज दुःखद निधन हुन पुगेको छ। हजुर, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई र एकदमै दिग्गज कलाकार, एकदम पूर्वज कलाकार हुनुहुन्छ हामीसँग दीपक छेत्री हुनुहुन्छ। दुवैजनाको हिजो दुःखद निधन भएको छ। त्यही क्रममा आज हामी यहाँनिर आइपुगेका छौँ। केही समयपछि उहाँहरू दुवैजनाको अन्त्येष्टि हुनुहुन्छ, त्यसको फुटेज पनि हामी तपाईँलाई अवश्य नै देखाउने नै छौँ। र अब यहाँको माहौल के कस्तो छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
समय पछाडि दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ। यहाँ केशव भट्टराईको र त्यहाँ दीपक छेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग भुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु।
नछे पापीहरू नछेकिदिनु है।
अलिकति पछाडि यताबाट ल्याउँछ।
सर यसो नछेकिदिनु न।
यताबाट ल्याउँछ।
यहाँबाट यहाँ गरेर यसरी घुमेर यसरी यहाँ आएर त्यहाँ पुस्तिका छ, त्यसमा लेखेर जानु।
फुल चढाइसकेपछि कृपा गरिकन यहीँबाट बाहिर गइदिनका लागि अनुरोध गर्दछु। वान वेको यतैको बाटोबाट गइदिनका लागि अनुरोध गर्दछु। बिस्तारै बिस्तारै, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने।
गरिकन आफ्नो ब्यानर झन्डा बनाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु।
एक एक कदम पछाडि हटिन्छ, एक एक कदम पछाडि है, अलिअलि एक एक पाइलो सर्दिनु। भिडै भयो क्या सर, भिडै भयो क्या सर, एक कदम हट्दिनु है।
आउनु
उतादेखि जानु न हो।
वरिष्ठ कलाकार निर्माता केशव भट्टराईलाई नेपाल सरकारको तर्फबाट माननीय प्रधानमन्त्री रक्षामन्त्री ईश्वर पोखरेलज्यूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।